सम्पूर्ण साथीहरूमा नमस्कार। हामी हिन्दूहरूको सोह्र श्राद्ध पर्व सुरु भएको छ। मैले हाम्रा पितृहरूलाई सम्झिने यस समयमा साँच्चै हाम्रा पितृहरू आज माथिबाट हामीलाई हेरिरहँदा उनका सन्तानीहरूप्रति अहिलेको यो संस्कृतिमाथि भएको अतिक्रमणको विषयलाई लिएर कति गुनासा गरेको होलान्। उनीहरूका गुनासालाई मैले शब्दको रूपमा आफ्नै स्वरमा यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। ती सन्तानहरू समक्ष यी शब्द, यी स्वरहरू पुर्याइदिनु होला, जसले एकछिन आफ्ना पितृहरूलाई श्रद्धा गर्नुपर्ने ठाउँमा पनि झारा टार्ने कोसिस गरेका छन्। मैले यसलाई सन्देशको रूपमा लिइदिनु हुन मात्रै आग्रह गर्दछु। फोन चल्दैन, खबर हुन्न, आयौँ खुरु खुरु, सोह्र श्राद्ध तिथि पनि अब भयो सुरु। जीवनभरि दुःख गरी छोडेकै हो चिनु, सबै कर्म पुरा गरी मात्रै पिण्ड दिनु। नखाइ नलाई जोगाएर राखेकै हो मैले, त्यही भएर कति चयन गरेका छौ अहिले। यमलोकको यात्रा सबै हन्डर खाँदै लाएँ, रित्तो जिउ खाली हात भोक प्यासै आएँ। सोह्र श्राद्धको तिथि पारी आएको छु आज, आफ्नै घरको त्यही खाटमा बस्छु एकै साँझ। हिजोको त्यो घर सम्झिँदा साह्रै दुःख लायो, सुनसान छ गाउँ बस्ती देख्दा आँसु आयो। न त देख्छु आँसी बाउसा, न त कतै खर्पन, छोरो पनि अरब रहेछ कसले देला तर्पण। भूकम्प र गरिबीले उठाइदियो बास, मरी पाउने पिण्डमा नि कमिसनकै रास। काँचो चामल हुन्न डल्लो छैन तिल मास, धन्न गल नलागेको सत्य धर्म नाश। न त धर्म न त कर्म पुरोहित नि उस्तै, अर्घ जल केही आएन निले निस्तै निस्तै। तल्ला गरे कान्छो पनि रुँदै रुँदै फर्को, गहिरा गरे माइला बाको व्यथा उस्तै चर्को। जेठो छोरो श्राद्ध गर्न मान्छ अरे झर्को, धर्म फेरि के जाति हो भएको छ रे कान्छो। ठुली भन्तिन केस नफाली मलाई पिण्ड दियो, खान लाग्दा पिण्डभरि रमै रम थियो। छोराछोरी भनी भनी कति गरी पाल्यौँ, एक दिन दिने पिण्डमा नि बिटुलो पो हाल्यौँ। डाँडा गरे कान्छाले झन् साह्रै चिन्ता लियो, खाउँ कि नखाउँ जनै नलाई भन्छ पिण्ड दियो। माझा गरे भन्दै थिए साह्रै दुःख लाछ, पिण्ड दिने छोराले नै बेलुका के हो खाछ। पिण्ड थाप्न आएका पितृ सबले लिए पिर, डेहेरीको दुध हाली बनाएछौ खिर। मह दिनु पर्ने ठाउँमा छर्न थाल्यौ चिनी, ममभन्दा साना डल्ला बनाएर दिनी। कुश चढाउने ठाउँमा तिमी दिन थाल्यौ झार, तिमीले यस्तो गर्दा हामीले क्यारी पाउला पार। श्राद्ध गर्न टन्नसँग के के जाति खाई, तर्पण दिँदा सँगै हुन्नौ आफ्नै दाजुभाइ। हिजो हामीले फकाउँदै फुलाउँदै पाल्यौँ, आज भने पिण्डमा नि तिमीले इज्जत फाल्यौ। हामी जस्तै पितृभाषी होला तिमीले जान्नी, हामीले पनि त्यही पिण्डले वर्ष दिन हो धान्नी। काँचो पिण्ड खान्न भन्दै तिम्रै आमा रुन्छे, अधर्मी र कति स्वार्थी भएका हौ मुन्छे। हामीले सन्तान हुर्काउने फुलझैँ पाली पाली, पिण्डमा नि नाफा खान्छौ पानी हाली हाली। दिन रात कति बाँड्थे म मायाका डोरा, मरेपछि पिण्डदान गर्छन् भन्थे छोरा। बाचुन्जेल पनि मलाई सधैँ बोझ पार्यौ, मर्दा दिने पिण्डमा नि झारा मात्रै टार्यौ। सोह्र श्राद्ध भनी अब व्यर्थै किन धाउनु, कफन र कात्रो पनि कमेज बनाई लाउनु। हामीलाई दिने पिण्डमा नि कमिसन खानु, चढाएको दुई पैसा नि पकेटतिर लानु। अर्को पालिदेखि अब हामी आइँदैन, कमिसनले खाएको पिण्ड हामीलाई चाहिँदैन। आज हामी बिरामी छौँ तिम्रो पिण्ड खाई, अजम्बरी हुनु छोरा आज बाई बाई। अजम्बरी हुनु छोरा आज बाई बाई, सधैँभरि हुनु तिमी सबको हाई हाई। हामी आज बिदा भयौँ छोरा बाई बाई, हामी आज बिदा भयौँ छोरा बाई बाई। धन्यवाद, नमस्कार।